ल हेर, यो एउटा एकदमै इन्ट्रेस्टिङ क्वेसन छ। Which of the following does not produce AgCl when reacted with AgNO3? अब यहाँ हामीले के बुझ्नु पर्यो, सिल्भर नाइट्रेटले है, सिल्भर नाइट्रेटले फ्री क्लोराइड आयोन पायो भने बल्ल त्यसले के दिने हो त, AgCl र NO3 ion दिएर यो AgCl को व्हाइट प्रेसिपिटेट आउने हो है। सो AgCl को व्हाइट प्रेसिपिटेट बनाउनको लागि त्यहाँ हामीसँग फ्री क्लोराइड आयोन हुनु पर्यो। र अब हामीलाई एउटा कुरा के थाहा छ, Cl- आयोनले लिग्यान्डको पनि काम गर्न सक्छ हैन, लिग्यान्डको पनि काम गर्न सक्छ र यो एउटा कम्पाउन्डको नेगेटिभ आयोन पनि हुन सक्छ, दुवै काम गर्न सक्छ। नेगेटिभली चार्ज आयोन लिग्यान्डको रूपमा नि बस्न सक्छ, नेगेटिभ आयोन पनि दिन सक्छ। लिग्यान्डको रूपमा बस्यो भने फ्री हुँदैन यो है। जब क्लोराइड आयोन लिग्यान्डको रूपमा बस्छ, लिग्यान्डको रूपमा बस्दा त्यो फ्री हुँदैन, त्यसैले उसले यो रियाक्सन दिन सक्दैन। भनेपछि यो रियाक्सन दिनलाई क्लोराइड के नै हुनु पर्यो, नेगेटिभ आयनको रूपमा बसेको हुनु पर्यो, एउटा कुरा। र अर्को इम्पोर्टेन्ट पोइन्ट यहाँ हामी याद राख्ने, एउटा कुरा हामीले यहाँ याद राख्ने त्यो के हो त, कोअर्डिनेसन नम्बर है। Coordination number of cobalt is 6। कोबल्टको coordination number 6 हो। सो कोबल्टको कोअर्डिनेसन नम्बर 6 हो भन्नुको मतलब कोबल्टको वरिपरि 6वटा लिग्यान्ड हुनु पर्यो, ठिक छ। कोबल्टको वरिपरि 6वटा लिग्यान्ड भयो भने त्यसले एउटा स्टेबल कम्प्लेक्स आयन बनाउँछ। अब हामीले यहाँ हेऱ्यौँ भने त यसमा 6वटा एमोनिया छ भनेपछि 6वटै लिग्यान्डको काम त एमोनियाले गर्छ। त्यसैले एलाई त मैले कसरी लेख्न सक्छु, CO NH3 whole 6 Cl3। मैले यसको कम्प्लेक्स आयन र नेगेटिभ आयन छुट्याएर लेखेँ भने CONH3 whole 6 Cl3 हो यो। भनेपछि यसमा त सबै लिग्यान्डको काम एमोनियाले गरेछ, तिनटै कोबल्ट त फ्री छ, भनेपछि यसले त व्हाइट प्रेसिपिटेट दिन सक्ने भइहाल्यो। अब अप्सन बीमा हामीसँग के छ हेर है, अप्सन बीमा हामीसँग एमोनिया तिनवटा मात्रै छ, भनेपछि कोबल्टको वरिपरि तिनवटा एमोनिया भयो, भनेपछि त बाँकी जुन तिनवटा छ कोअर्डिनेसन नम्बरको लागि त्यो तिनटै के हुनु पर्यो त, क्लोराइड हुनु पर्यो। भनेपछि यो कम्पाउन्डमा चाहिँ तिनटै क्लोरिन लिग्यान्डको रूपमा छ, फ्री क्लोराइड छैन। अब फ्री क्लोराइड नभएपछि त यो रियाक्सन दिन सक्दैन, ठिक छ। अब सीमा हामीले हेऱ्यौँ भने, अप्सन सीमा हेऱ्यौँ भने यसलाई मैले कम्प्लेक्स बनाएर लेखेँ भने CONH3 whole 5 Cl अनि क्लोरिन दुईटा यता भयो। अनि डीलाई मैले कम्प्लेक्स आयन बनाएर लेखेँ भने CO, अब यहाँ एमोनिया चारवटा छ, सो NH3 4 Cl2 Cl। भनेपछि त अप्सन ए, सी र डीमा तिनटैमा हामीसँग क्लोराइड नेगेटिभ आयनको रूपमा छ, हैन, नम्बर फरक छ तर नेगेटिभ आयनको रूपमा छ, सो त्यसले व्हाइट पिपिटी दिन्छ। तर अप्सन बीमा जुन तिनवटा क्लोराइड छ तिनटै कहाँ छ त भन्दा कोअर्डिनेसन स्पियरमा छ है, फ्री आयनको रूपमा छैन, तिनटै क्लोरिनले लिग्यान्डको रूपमा काम गरेको छ। सो यो जब लिग्यान्डको रूपमा काम गर्छ र कोबल्टसँग जोडिन्छ फ्री हुँदैन, त्यसैले यसले व्हाइट प्रेसिपिटेट दिन पोसिबल भएन, त्यही भएर यसको एन्सर बी हो। सो यो कम्पाउन्डमा चाहिँ कुनै पनि क्लोराइड चाहिँ फ्री आयनको रूपमा छैन, तिनटै क्लोराइड लिग्यान्डको रूपमा बसेको छ। किनभने कोअर्डिनेसन नम्बर कोबल्टको 6 भएको हुनाले 6वटा लिग्यान्ड चाहिँ वरिपरि हुनै पर्यो है। ओके,